बोल्नु सबैलाई नमस्कार।
हस्।
म चाहिँ राजु पाण्डे, काठमाडौँ क्षेत्र नं ३ को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेको छु प्रतिनिधि सभाको लागि। र हाम्रो कुरा के छ भनेदेखि देशमा परिवर्तन खोजेको छ। परिवर्तन सधैँ सधैँ चाहिँ जुन एक्सपेक्टेसन छ जनताको जुन आशा छ, त्यो आशालाई चाहिँ खासै यो 30-40 वर्षदेखि जनताले आशा गरेको अनुसार चाहिँ काम नभएको र सधैँ लिडर नेता भएर जाने मान्छेहरूको जीवनशैली एकदमै अर्कै खालको र जनताको जीवनशैली खस्किँदै गएको अवस्था, कानुनी राज्य चाहिँ नभएको नै भन्नुपर्ने हुन्छ। जो एप्रोच छ, जो मान्छेको पहुँच छ, त्यो मान्छेको चाहिँ राज्यमा जे पनि चल्ने र सामान्य नागरिक केही पनि नचल्ने। अहिले पनि हजुरलाई थाहा छ, सबै नेपालीहरूले जुत्ता लाउन नसक्नु नपाएको पनि हुनसक्छ। र सामान्य चाहिँ मान्छे देख्दाखेरि चाहिँ होइन, गाउँबाट आएको मान्छे जस्तो देख्यो भने कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ त्यसले साँच्चीकै उसको कुरा कसले सुन्नेवालै छैन, तिमीबाट सुरु गर्छ। सुटेड बुटेड भएपछि हजुर तपाईँमा सुरु गर्ने, सामान्य नागरिक हुँदा तिमीबाट सुरु, तँ पनि भन्नु। त्यस कारण हामीले चाहिँ त्यसो गर्नु, सबै नागरिक चाहिँ बराबर हुनुपर्छ, राज्यले चाहिँ नागरिकलाई सम्मान गर्नुपर्छ, कानुन राज्यको प्रत्याभूति हुनुपर्छ भन्ने हिसाब। यो राज्य भनेको चाहिँ जनताको चाहिँ अभिभावक, त्यो अभिभावकत्व नै भएन। सधैँ हामीले देखाएको छ गाली गलोज, गाली गलोज, एकले अर्कालाई गाली गर्ने। संसदमा पनि हामीले देख्यौँ, संसद महत्त्वपूर्ण समयहरू जहाँ चाहिँ जनताको जनजीविकाको सवालको कुराहरू, कानुनको कुराहरू उठाउनु पर्ने ठाउँमा एकले अर्कालाई के भन्छ, नियमावती भनेको छ, अर्को उठ्याएको छ, अर्को उठ्याएको छ, अर्को उठ्याएको छ, गाली। त्यस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो सभापतिज्यूलाई जुन किसिमले गरियो त्यो चाहिँ एक किसिमको राज्य नै लागेको जस्तो देखिन्छ। राज्यभन्दा राज्यमा चाहिँ जो कुर्सीमा बसेका छन् तिनले चाहिँ नियोजित तरिकाले यो एक व्यक्तिलाई सायद मलाई के लाग्छ भने उहाँ यदि कमजोर मनस्थितिको मान्छे भइदिए सायद उहाँ आत्महत्या गर्नुपर्ने अवस्थामा कोही आएको राजनीतिक प्रतिशोधको आधार।
राजनीतिक प्रतिशोधको आधारमा।
त्यसैले यो चाहिँ न्याय जनताले, जनता सबभन्दा ठुला हो, शक्तिको स्रोत नै जनता हो, जनताभन्दा ठुलो कोही पनि होइन। हामी चाहिँ के भन्छौँ भनेदेखि यो चाहिँ नेता भनेको चाहिँ जनसेवक हुनुपर्छ, जनसेवक हुनुपर्छ, त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ माननीयको चाहिँ पगरी चाहिँ आफूले लिनलाई चाहिँ एकदम हतार छन्, तर जनताको कुरा कसले सुन्ने होला। त्यस कारण हामी नयाँ एजेन्डाका साथ हाम्रो पार्टीले चाहिँ हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सारेको छ। देशले परिवर्तन खोजेको छ। हामी के भन्छौँ भनेदेखि योचोटि हामी भनेको छौँ, रिक्वेस्ट गरेका छौँ जनतासँग, फेरि अर्कोचोटि हामी भन्दैनौँ। हामीले साँच्चीकै जनतालाई चाहिँ चित्त बुझाउन सकेनौँ भनेदेखि अर्कोचोटि हामीलाई भए पनि लखट्नुपर्छ, लखटिनुपर्छ, कालो मोचो लगाउनुपर्छ, कुनै छुट छैन। हामीले कुनै सुविधा भोगको लागि पनि छैन। एकचोटि परिवर्तन गरौँ भन्ने हिसाबले त्यो टिममा भएको कारणले गर्दाखेरि हामी आएका छौँ। डिसिजन हजुरहरूको, अरू केही भन्ने धन्यवाद।
हस्, शुभकामना।
तयार छौँ भोट दिनको लागि, जिताउनलाई।
हजुरलाई पर्छ।
Okay okay.
त्यहाँ मलाई।
हाम्रो यस सभाका सभापति यसै समूहका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रा यसै वडा 6 का वडा अध्यक्षज्यू, हाम्रो त्यसै गरी अतिथिज्यूमा हाम्रो दिपश्री क्रेडिट मिडिया।
सृजनशील टोल समाजका समाजसेवी रोहित गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन, हात माला लगाएर स्वागत गरिदिनु हुन पनि हाम्रो म्यामहरूलाई अनुरोध गर्दछु।
उहाँसँग काम गर्न एकदम सहज छ जे कुरामा पनि है।
धन्यवाद। कार्यक्रम सञ्चालनज्यू, आज हाम्रो गुठीको भवनमा, यो भवन कहाँ छ भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा छ। यो स्थित रहेको भवनमा जुन यो ऊर्जाशील कौशी खेती समूह आत्मनिर्भर समूहले जुन कार्यक्रम राखेको छ, यस कार्यक्रमका सभाध्यक्ष यसै समूहका अध्यक्ष दुर्गा काफ्लेज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि एवं अध्यक्षज्यू र तपाईँहरूको माझमा 7 दिनसम्म रहनुहुने प्रशिक्षकज्यू र तपाईँहरू माझमा आज सुरुवातको दिनमा कार्यक्रम त नहोला
हाम्रो प्रशिक्षक दिपकजी एकदमै हँसमुख हुनुहुन्छ।
तैपनि उपस्थित चाहिँ हुनैपर्छ भनेर उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार।
ताली ताली।
कतिपयको मनमा लाग्यो होला नवराज लामाले के बोल्छ, मलाई आउने बित्तिकै करायो यहाँ भएन भन्ने कुरा हुन्छ।
म जहाँ जान्छु जे देख्छु त्यही बोल्छु।
यस।
मैले गल्ती गरेको छु भने मलाई सम्झाउनुहोस्, यो ठाउँमा मिस्टेक भयो भने म भोलिपल्ट त्यसलाई कसरी गर्नुपर्छ के गर्नु मेरो ठाउँमा छ। अहिले आउने बित्तिकै मैले हेरेँ, दियो हेर्छु, तेल छैन, माइन्ड ल्याउँछ लेखेको छैन, उपस्थित गराएको छ, समय बाँकी छ, हतार हतार आऊ भनेको छ।
अँ, तेलै छैन। आयो।
ल ठिकै छ, हामी त बरु 2 मिनट ढिलो भयो भने आउँछौँ। र जसरी दिपक भाइहरू रोहित भाइहरू ढिलो आउनु भए पनि कार्यक्रमको अन्तिममा आयो भने केही न केही बुझिन्छ नि, अनि भोलिदेखि आफूले कन्टिन्यू गर्ने आफ्नो ठाउँमा छ। यो चाहिँ मैले किन भन्नु खोजेँ, तपाईँहरूले आज मात्रै भेला होइन, अब 7 दिनसम्म तपाईँहरूले म कहिलेकाहीँ आएछु भने पनि अन्तिममा आएछु म तपाईँहरूलाई सोध्छु।
उम्।
जसरी तपाईँहरूलाई प्रशिक्षकज्यूले दिपक भाइले के भन्यो भने हामी कुनै पनि चिज लेख्दाखेरि त्यसको सम्बोधन के गर्ने त? हामीले त्यही सम्बोधनै आएन भने हामी के गर्ने? हामीले पढ्यो भनेर हुन्छ, ए मलाई सबै चिज आउँछ भन्छ। अहिले एउटा भाइ आएको थियो, कति पढ्यो हामीले एमबिए रे, निवेदन हेरेको 2 लाइन चाहिँ के पनि छैन। अनि मैले के भने, जाऊ इङ्ग्लिसमा लेखेर ल्याऊ, चाइनिजमा लेख, इन्डियनमा लेख, नेपालीमा लेख, तामाङमा लेख, नेवारमा लेख, जेमा लेख, म त्यही अनुसार जवाब दिन्छु भनेको।
पढाइले भन्दा अनुभवले सिकाउँछ नि त।
एकछिन त अगमग्यो।
उम्,
त्यस कारण हामीले पढ्यौँ भनेर होइन कि हामी पढ्नु पर्यो,
पढ्नु पर्यो।
सँगसँगै पढ्यो भने चाहिँ पढ्नुभन्दा पढ्यो भने चाहिँ अनि सबै कुरा थाहा हुन्छ।
पढ्नु पर्यो। पढ्यो भने सकिन्छ। यस।
त्यस कारण कतिपयले मलाई सोध्छ क्या, सबै कुरा आउँछ, मलाई केही पनि आउँदैन नि भनिदिन्छु, तर परिआएको बेला गर्ने हो नि त। त्यो जुन बेला समस्या परिआउँछ त्यो बेला हामीले गर्ने हो, अनि त्यो गरेपछि अनि हामी अगाडि बढ्छौँ।
यस।
भनेपछि यो तपाईँलाई 7 दिनसम्म मैले सबैको यहाँ कतिजना चाहिँ मैले मनले टिपिसकेको छु, अहिले लिस्टमा पनि हेर्छु, त्यो तत्काल लिस्ट मौका पनि आइपुग्छ भोलि।
उम्,
त्यो बेलामा को कसले के के गर्यो, के के गरेन, के के जान्यो, के के गर्यो, म त्यही बेला भन्छु।
हस्।
जसरी आज तपाईँहरू माझमा अब आज चाहिँ यो उद्घाटन सत्र मात्रै हो, भोलिदेखि दुर्गालाई म भन्छु यहाँ कुर्सी हुनु हुँदैन, क्वालिटी कसेर कापी कलम लिएर प्रशिक्षकले जे सिकाउँछ त्यही सिक्नु। बरु सुत्न मलाई त्यसैमा सुत्ने, तर कुर्सीमा बस्न पाउँदैन, सिक्ने नै हो, अगाडि नै बढ्ने हो भने।
हस्। हस्। अँ।
हामीले धेरै कार्यक्रम गऱ्यौँ ऊर्जाशीलले, यहाँ भएका थुप्रै महिला समूहले गरेको छ। मैले कहिलेकाहीँ पनि गाली गर्छु क्या, जहाँ गए नि महिला समूह त्यही दिदीबहिनी मात्रै हुन्छ, कतिजनालाई पठाइदिने। हिजो एउटै बसेर बनेको दिदीबहिनी अहिले भाग लाग्यो क्या, मैले बोलाए बेला तिमीहरू पनि आइज, तिमीहरू म आउँछु, म पनि गर्छु, ऊ पनि गर्छु, ऊ पनि गर्छ, छुटेर एकदम बनाएको जस्तो देख्छ।
औ।
त्यस कारणले मैले यसपालि के भनेको थिएँ भने कुनै पनि 6 नम्बरभित्र रहेका समूहहरू ठिकै छ, तपाईँहरूको 5वटा समूहहरू छ, अरूले 5वटा गर होला, तर मान्छे त्यही होला। तर यसपालि दिदीबहिनीहरूको भेटघाट चाहिँ कतिको हुन्छ भने एउटा प्रोग्राम बनाएको छु। अब त्यो प्रोग्राममा म देख्छु नि, वडामा आउँदाखेरि चाहिँ मेरो 80जना छ, मेरो 35जना छ, मेरो 115जना भनेको छ नि, त्यो कुन कुनको रहेछ त्यो सबै हामी पत्ता लगाउँछौँ।
उम्, उम्।
त्यस कारणले हामीले तपाईँहरूले भनेको छु, तपाईँहरूले जुनै काम सिके पनि अन्तिमको निर्णयमा चाहिँ एकदम राम्रोसँग लेख्नुहोस्।
हाम्रोमा कतिजना छ भाउजू? 32जना छौँ हाम्रोमा त।
भोलि हामीले पनि सोध्यो भने हामीले जवाब के दिने?
हामीले सबै समेट्ने कोसिस गर्नुपर्छ है भाउजू।
तपाईँकोमा कतिवटा छ महिला समूह नि, अहिले भन्नै अप्ठ्यारो हुन्छ। अब जुनमा गयो नि त्यो दिदीबहिनी देख्छ, अब त्यही छ, फेला त्यही छ, अनि फरक फरक नाम छ क्या, अनि कतिवटा भन्नु त, अनि उहाँले हामीलाई भोलि सोध्यो भने के नि त, अनि त्यही अनुहारलाई दोहोऱ्याइदिनु तपाईँहरू, खालि खर्च मात्रै बाँडिदिने भन्यो भने हामीलाई पनि अप्ठ्यारो आउँछ।
आइयो। अनि हो नि।
यी कुरा चाहिँ हामीले सिक्नुपर्छ क्या। मलाई चाहिँ जबसम्म लाग्छ एउटा वडा अध्यक्षको हैसियतले, एउटा गाउँको दाजुभाइको हैसियतले, टोलभित्रका दिदीबहिनी दाजुभाइ हामी बिचमा एक रूपता ल्याउनुपर्छ भन्ने आफ्नो चाहना हो।
हो।
जसरी यहाँ मैले अस्तिको कार्यक्रम एउटा गरेँ, तल नयाँ बस्तीबाटै सुरु गरेँ हो, सर्वेश्वरबाट।
उम्,
हामीले त्यही बेला भनेको थियौँ, यो एरियाको कतिवटा टोल सुधार समिति छ, कतिजना दिदीबहिनी छ, त्यो 16 दिने कार्यक्रम थियो। त्यो कार्यक्रममा साथीहरू कोही छैन, कोही छैन, कोही छैन, अनि म चाहिँ आएँ, म चाहिँ आएँ भन्छ, नामहरू कसैले छैन। त्यस कारणले मैले तपाईँहरूलाई यो किन भन्न खोजेँ भने भोलि हामीलाई पनि गलत कसैले नसोचोस् न। म जहाँ छु त्यही ठाउँमा छु, जे गरेको छु त्यही गरेको छु। बरु 7जना मात्रै किन नहोस्, त्यही 7जनाले सिक्नुहोस्। कुनै पनि काम गर्दाखेरि, कार्यक्रम गर्दाखेरि आयस्रोत हुने काम गर्नु न, त्यही 7जनाले भोलि पसल खोल्न सकोस्, उसको घरको आयस्रोत होस्, भोलि उसैका छोराछोरीले पनि नातानातिलाई खुवाउन सकेन भने त्यही हजुरबाउ हजुरआमा मिलेर त्यो बच्चाको त कमसेकम हरेक चिजमा अगाडि बढ्छ नि, शिक्षामा बढ्छ, हरेक चिजमा बढ्छ। यी कुराहरू तपाईँले सिक्नुहोस्। एकमुष्ट मात्रै भएर मात्रै भएन, त्यो भयो भने आफूले हुने आय स्रोत आफ्नो घरबाट वञ्चित भएको। हामीले हिजो 74 सालमा निर्वाचित भएपछि अब अहिले वडा अध्यक्ष अहिले माननीय लड्दै हुनुहुन्छ, ऊ र म सँगै थिएँ।
उम्,
त्यही बेला भनेको थिएँ, कुनै पनि टोल सुधार समितिका दिदीबहिनीले कुनै पनि काम गर्नु पऱ्यो भने आय स्रोत हुने काम गर्नुहोस्। त्यो आय स्रोत भने घरमा मागिरहनु परेन, छोरालाई ले बुहारीलाई ले भनेपछि सासू भएपछि एउटा बरु चिया पसलै किन्नुहोस्, चुरोट पसलै किन्नुहोस्, चुरोट कतिमा खरिद गर्दो रहेछ, हामीले कतिमा बिक्री गर्नुपर्छ, त्यहाँबाट कति पैसा बच्दो रहेछ, यी कुराहरूमा सिक्यो भने हामी त्यो नै निर्भर हुन्छ क्या।
हो।
अब यो तपाईँहरूलाई जुन यो प्रतिवेदन भनेको छ नि, अब प्रतिवेदन के प्रतिवेदन, त्यसका प्रस्तावहरू खोइ, क्वेसन खोइ। प्रतिवेदन भन्दा खास बुझ्ने भने उत्तर हो क्या।
उम्।
हामीले कुनै पनि प्रश्न गरेपछि त्यसको उत्तर कसरी दिने भन्ने हो। हामीले स्कुलमा जाँदाखेरि स्कुलका पानाहरू आउँछ, प्रश्न आउँछ, त्यसलाई उत्तर कसरी दिने, त्यो खालको काम हो कि यो। आज तपाईँहरूले जुन यो सिक्नुहुन्छ नि, अघि प्रयासशीलज्यूले भनिसकेको छ, प्रतिवेदन बनाउनुभन्दा पहिला प्रस्ताव के राख्ने। अब तपाईँहरूलाई एउटै मात्रै बुझ्नुहोस्, तपाईँ कहिले जाँदै हुनुहुन्छ भनेपछि म जाँदैछु मात्रै भनेर भएन नि, कहिले जाँदै हुन्छ, म कुन बेला जाने, कहाँ जाने, कुन ठाउँमा जाने, कसरी जाने, कसरी, यी सबै प्रतिवेदन उतार्नुपर्छ। प्रस्ताव भने त्यो चाहिँ अगाडि जान्छ क्या। त्यस कारण तपाईँहरूले चाहिँ अगाडि बढिदिनुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ। त्यहाँ हामीले कुनै पनि केही कसैलाई पनि अप्ठ्यारा मान्नु पर्दैन। अप्ठ्यारो नमानिकन नजाने कुरा छ भने बरु सिकाउन तपाईँलाई गाह्रो मान्यो, सबै यो समूहले भने मलाई फोन गर्नुहोस्, म तुरुन्तै रिले गर्छु। त्यो बेला बोलाउने, अहिले किन नसिकाउने भनेर हो। जस्तो आजकै विषय भनौँ न, अब गुठियारको नियमअनुसारले हाम्रो पनि यहाँ हरेक चिज केही न केही बनाउनु छ भनेर डेट राख्या होला, नियम राख्या होला। अब हामी चाहिँ जहिले पनि फ्रीमा खान्छौँ क्या, त्यो नियम पनि हामीले मान्नुपर्छ। बरु उसले 1000 रुपियाँ ठाउँमा बरु हामी 100 रुपियाँ दिन्छौँ है, दिनको 100 रुपियाँ के होला, महिनाको 7 दिनको 700 हुन्छ नि। त्यो दिएपछि उहाँले भोलि गुठियारले पनि बोल्नु पाएन नि, आयोजकले पनि, ए उहाँले त आफ्नो कर तिरेको छ नि। त्यस कारण हामीले बोल्नु हुँदैन। उहाँहरूको बरु अझ माग्यो भने हाम्रो पनि यहाँ पनि नाफा हुन्छ, यहाँ पनि बढ्दै जान्छ, उहाँहरूको पनि अलिकति दिमाग बढ्दै जान्छ भन्ने कुरा उहाँहरूले पनि सोच्यो भने हामी जहिले नै अगाडि बढ्छौँ भन्दै जुन आज यो कार्यक्रममा मलाई प्रमुख अतिथि राखिदिनु भयो, बोलाइदिनु भयो, सम्पूर्णलाई अझै राम्रोसँग सिक्नुहोस्, प्रशिक्षकलाई अझै राम्रो सिकाउन दिनुहोस्। मैले अरू अरू कार्यक्रममा त नचाउनु पर्छ, हँसाउनु पर्छ भनेर मैले सिकाएको पनि भनेको थिएँ। त्यो कार्यक्रम यो कार्यक्रम अलिकति फरक भएको हुनाले अब सम्पूर्ण तपाईँ दिदीबहिनीहरूलाई अगाडि बढिरहनु हुन अनुरोध गर्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।